पछिबाट मेरो भिनाजु, मेरो माउली दाजु, अहिले मेरो दिदीको छोरा सबै बृटिस आर्मीमा हुनुहुन्छ। मलाई पनि अलिअलि थाहा छ ब्रिटिस लाउरेहरूको कथा व्यथा आफ्नै सन्तानमा भएकोले। तर अहिले कुरा भइरहँदाखेरि फक्ल्यान्ड लडाइँको विषयमा चाहिँ कुरा उठेन, कुरा भएन। यो विषयमा पनि अलिकति जानकारी पाउन। त्यो समयमा मेरो भिनाजुले पनि लड्नु भएको थियो, दाजुले लड्नु भएको थियो। त्यो बेलाको कथा व्यथा मैले सुनेको छु। मेरो दिदी, मेरो भाउजूहरू नेपालमा रोएर बस्नुहुन्थ्यो, उहाँहरू उता फोकल्यान्डमा लडाइँ लड्दा त्यो विषयमा पनि सुनाउन एकपल्ट।
धेरै धेरै धन्यवाद। अरू केही प्रश्न त्यस्तो छुटेको छ? हात उठेन, हात नउठिसकेपछि चाहिँ कोही तपाईँको प्रश्न अघि छैन भन्ने दाजु उसको प्रश्नको उत्तर।
धन्यवाद। फक्ल्यान्ड युद्धमा बितेको एकजना बुद्ध बाहादुर लिम्बु मात्रै हो। उनी अन्तिममा पोस्ट वारमा लडाइँ सकिएपछि हतियारहरू डिस्पोज गर्दाखेरि ग्रेनेड पक्रेर बितेको, अरू बितेनन्, केही घाइते भएका छन् फक्ल्यान्ड युद्धमा। आदरणीय दिदी लेखक प्रभा आचार्यज्यूलाई फक्ल्यान्ड युद्धको विषयमा यो पुस्तकभित्र छ। स्पेनिस भाषामा प्रचारहरू के के लेखियो, के के लेखिएको थियो भन्नेहरू छ। अझै फक्ल्यान्ड युद्धको सेरोफेरोमा एउटा मोटो, एउटा स्लोगन निर्माण भएको छ। त्यो स्लोगनको विषयमा पनि छ, गोर्खा सेना यस्ता खतरा हुन्छन्, बच्चाको घाँटी न्याके जस्तो मान्छे न्याकेर मारिदिन्छन् जस्ता स्लोगनहरू पनि छ यहाँ। अझै त्योसँग जोडिनै पर्ने विषय चाहिँ के छ भने लाहुरेहरूलाई यस्तो मानव बनायो कि कातर हुनुभन्दा मर्नु बेस, वीरका पनि वीर, हामी जस्तो कोही छैन, बहादुरको पनि बहादुर स्लोगन बनायो। वास्तवमा गोर्खासहरूले आफैले बनाएको स्लोगन होइन, अरूले बनाइदियो। तर गोर्खासहरूलाई फेरि लाहुरेलाई के भनिदियो त भन्दाखेरि रक्ता पिपासु पनि भनेको छ। बच्चाको जस्तो स्वभाव हुन्छ यिनीहरू, यिनीहरू माउन्टेन गड हो, टायक्स हो, रक्त पिपासुहरू सबै भनिएको छ। यो कृतिमा दुइटै पक्षलाई समेट्ने प्रयत्न छ। र अन्तमा चाहिँ हामी मानव भएर सोच्दाखेरि म मात्रै हो कि के एउटा आर्मीमा काम गरेको कोही हुनुहुन्छ अरू? लाहुरेहरू पनि अन्य देशको सेना जस्तै सेना हुन्, लाहुरेहरू पनि मान्छे हुन्, लाहुरे पनि कसैलाई माया गर्छ, लाहुरे पनि कसैको मायाको अपेक्षा गर्छ। अन्य देशको सेना जस्तै लाहुरे पनि हुन्, अन्य मान्छे जस्तै लाहुरे पनि अन्य मान्छे जस्तै हुन्। र मान्छे बहादुर हो भने रक्त पिपासु पनि हो लाहुरे। लाहुरे सबैभन्दा वीर हो भने लाहुरे चाहिँ टायक्स पनि हो। दुइटै धारले अँधेरो हेर्दाखेरि यो चिजहरूको चाहिँ मैले खण्डन पनि गरेर लिएको छु। तर एउटा मैले सामना चाहिँ के गर्नुपर्छ भने 209 वर्ष अगाडिदेखि जोडिएर आएको जुन स्लोगन छ नि लाहुरेप्रतिको, लाहुरे समाजले नै पनि यो कृति बहिष्करण गर्ने सम्भावना चाहिँ छ। किन छ भने 17-18 वर्षमा हामी भर्ती हुन्छौँ, 40को इर्दगिर्दमा हामी निस्किन्छौँ, सम्पूर्ण गर्न पर्ने, आफूले समय दिनपर्ने, एकाडेमिक काम गर्ने पल्टनहरूले लान्छ। लगिसकेपछि डाइजेस्टिभ पावर कति छ त भन्ने यो कृति प्रश्नको लागि पनि आएको हो। र अब मैले भन्नु यति नै छ साङचेनजी अन्तमा।
धेरै धेरै धन्यवाद दाइ।